आदरणीय दर्शकवृन्द, यहाँहरूलाई Ganatantra FM YouTube च्यानलमा हार्दिक स्वागत छ। आज पुस गते धरान उपमहानगरपालिकाको 124औं स्थापना दिवसको दिन हो र यही अवसरमा धरान उपनगरपालिकाको प्राङ्गणबाट चाहिँ विभिन्न झाँकी र प्रदर्शनहरूसहित Dharan day मनाउनको निम्ति धरान 16 स्थित रङ्गशालामा विशेष कार्यक्रमको आयोजना गरेको छ र सुरु हुन लागेको छ। त्यही अवसरमा विभिन्न सङ्घ संस्थाहरूले सामुदायिक school, संस्थागत school लगायत विभिन्न धरानभरिका सङ्घ संस्थाहरूको झाँकी र्याली प्रदर्शन हो यो देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, आजै बाट सुरु भएको यो Dharan day 25 गतेसम्म 5 दिन लगातार उत्सव मनाउने भएको छ र mayor Harka राज राईको मुख्य नेतृत्वमा यो र्याली धरान 16 स्थित रङ्गशाला, जहाँ महोत्सव मनाउने स्थल हो, त्यहाँ खुलेको हो यो र्याली र निकै नै लामो रहेको छ यो र्याली।
Happy Dharan Day! Happy Dharan Day!
आजको र्यालीमा उहाँहरूको एकदम बृहत सहभागिता उहाँहरूले जनाइरहनु भएको छ र सबैलाई शुभकामना धन्यवाद दिन चाहन्छु म बाङदेलेङको तर्फबाट। हस् त, धन्यवाद। उपहार व्यापार सङ्घद्वारा पनि सहभागिता धरान डेको जनाइसक्नुभएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना। यसरी बृहत रूपमा आज सङ्घ संस्थाहरूबाट सहभागिता।
Only power, only power, subscribe.
सहकारी संस्था नवीन sir सहित यसरी सहकारीको चाहिँ एक ठाउँमा पनि banner सहित यहाँ रहेको छ भने यता सहकारी संस्था ब्यानर सहित गरी जैतने बचत तथा ऋण सहकारी संस्था limited पनि यो धरानको क्षेत्रमा रहेको छ। र यता सक्रिय रूपमा लघुवित्त परेर यहाँको banner सहित छ भने त्यस्तै बचत तथा ऋण सहकारी संस्था limited Dharan 12 रहेको छ भने त्यसै गरी मयूर बहुमुखी युवा सहकारी संस्था limited Dharan 8 ले पनि यो।
बस स्टप देखिरहेको रहेछ होइन।
निकै लामो नै र्याली थियो यो धरान डेको अवसरमा विभिन्न सङ्घ संस्था विद्यालयहरू आबद्ध यो र्याली करिबन एउटै ठाउँबाट पस्दाखेरि आधा घन्टासम्मको भन्दा 41 मिनटसम्मको यो एकतर्फी र्याली थियो। यो अन्तिम हो। देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, तपाईँ यदि गणतन्त्र एफएमको YouTube च्यानलमा हुनुहुन्छ भने यो धरान day अब यो धरान नगरपालिकाको कार्यालयबाट public स्कुलबाट सुरु भएर यो धरान 16 स्थित रङ्गशालामा आज 25 गतेसम्म उत्सव मनाउने, धरान डे मनाउने, धरान 124औं उत्सव मनाउने योजना रहेछ धरान नगरपालिकाको।